झण्डै 5 दशकदेखि राजनीतिमा संलग्न रहेका केपी शर्मा ओलीको भूमिका पार्टीभित्र लामो समय बाघी जस्तो थियो। विपक्षी कित्तामा बसेर झण्डै 4 दशक बिताएका ओलीको पछिल्लो समय एमालेमा एक छत्र राज चल्दै आएको छ। उनका निर्णय, काम गर्ने शैली एमालेभित्र धेरैलाई मनपर्ने गरेको छैन। यद्यपि खुलेर बोल्न सक्ने कोही देखिएको छैन। ओलीको कार्यशैलीदेखि रुष्ट भएकाहरूले भित्रभित्रै एमालेमा ओलीको विकल्प खोज्न थालेको अलि लामो समयदेखि नै हो। ओलीका निर्णय, काम गर्ने शैली एमालेभित्र धेरैलाई मनपर्ने गरेको छैन। उनको शैलीले एकातिर पार्टीको आकर्षण कमजोर हुने, अर्कोतिर जिम्मेवारीबाट वञ्चित रहेका र अवसरको खोजीमा रहेकाहरूको क्षयीकरण तीव्र रूपमा भइरहेको केही नेताहरूको बुझाइ छ। पार्टीमा देखिएको यो सङ्कट मोचनका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अघि सार्नुपर्ने मत एमालेका केही नेताहरूले राख्न अलि पहिलेदेखि नै हो। यस्तै समयमा पूर्व राष्ट्रपति विद्या भण्डारीको एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा मात्र गरेकी छैनन्, बिस्तारै गतिविधि बढाउने तयारी समेत गरेकी छन्। सक्रिय राजनीति छोडेको 10 वर्षपछि भण्डारीले असार 14 गतेबाट एमालेमा फर्किएको घोषणा गरेकी हुन्। यसका लागि उनले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्ने मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर रोजेकी छन्। भण्डारीले एमालेमै रहेर राजनैतिक यात्रालाई निरन्तरता दिन खोज्नुमा पवित्र उद्देश्य रहेको दावी गरेकी छन्। भण्डारी सक्रिय राजनीतिमा आउने घोषणा गरे पनि अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका केही नेताहरूले मात्र उनलाई खुलेर समर्थन गरेका छन्। खुलेर एमालेमा लागेपछि आफूलाई देशभरका नेता कार्यकर्ताको साथ मिल्ने आकलन भण्डारीको छ। पारिवारिक विरासत, राष्ट्रपति बनेर दुई पटक चलाएको अनुभव र बलियो पार्टीको आवरणमा विद्या राजनीतिमा हाम फालेकी हुन्। संवैधानिक पदमा बसेर राष्ट्रप्रमुखको भूमिका निर्वाह गरेकी उनको राजनीतिमा पुनः आगमनको विरोध पनि भइरहेको छ। भण्डारीले एमाले उपाध्यक्ष हुँदाको भन्दा ठूलो र बलियो पकडसहित राजनीतिमा होमिएको संकेत गरेकी छन्। भन्नलाई कुनै विशिष्ट महत्वाकांक्षा नभएको उनको दावी छ, तर उपाध्यक्ष हुँदै राष्ट्रपति बनेकी उनी त्योभन्दा सानो पदका राजनीतिमा आएकी होइनन् भन्ने अर्थ सहजै लगाउन सकिन्छ। उनी एमालेको अध्यक्ष बन्ने र देशकै पहिलो महिला प्रधानमन्त्री बन्ने सपना समेत देखेर राजनीतिमा पुनः होमिएको जानकारहरूको तर्क छ। पार्टीले छलफल गरेर कुनै पदमा नल्याएसम्म भण्डारी एमालेमा पार्टीको सदस्य मात्रै हुन्। यसैले उनले चाहेर पनि पार्टीका सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीमा भाग लिन पाउने छैनन्। तर पार्टीले औपचारिक रूपमा कुनै पद नदिए पनि भण्डारीले कार्यकर्तामा पुग्ने रफ्तार बढाउने भएकी छन्। भण्डारीको राजनीतिमा आउने तयारीप्रति पार्टी संस्थापन पक्ष पहिलेदेखि नै असन्तुष्ट थियो। अध्यक्ष ओलीले आफूहरूले चाहे मात्रै भण्डारीलाई राजनीतिमा ल्याउने बताएका थिए। तर देशभर घुमघाम र छिमेकी मुलुक चीनको यात्राबाट फर्किएकी केही समयमै भण्डारीले एमालेमा सक्रिय हुने योजना प्रकट गरेकी छन्। एमालेमा आज पनि ओलीको सङ्गठित वर्चस्व र प्रभाव छ। यस्तोमा भण्डारीलाई तत्काल सक्रिय हुने गरी पार्टीले सहजीकरण गर्छ कि गर्दैन भन्नेमा संशय छ। यद्यपि कतिपय कम्युनिस्ट नेताहरू विद्या भण्डारीको नेतृत्वमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल समेत एकै ठाउँमा आउन सक्ने र विगतको नेकपा समेत बेउतिने विश्लेषण गरेका छन्। उता एकीकृत समाजवादीका नेताहरूले ओली अध्यक्ष रहुन्जेल एमालेसँग एकता नहुने बताउँदै आएका छन्। यो परिस्थितिमा विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाएर ओलीलाई प्रतिस्थापन गर्ने तयारी एमाले भित्रैबाट भएपछि ओलीले असन्तुष्टि पोखेका छन्। आगामी महाधिवेशनमा ओलीको उत्तराधिकारी बन्ने अन्य कुनै ठोस विकल्प नदेखिएको अवस्थामा पूर्व राष्ट्रपतिलाई अघि सार्ने नेताहरूको प्रयास कति सार्थक होला त्यो भने समयले नै देखाउनेछ। यद्यपि ओलीसँग असन्तुष्ट नेताहरूको दौडधुपले ओलीलाई झस्काएको भने प्रष्टै देखिन्छ।